Hello hello hello, good morning है। आज चाहिँ अब न्यु इयरको उपलक्ष्यमा हामी सोलतिर जाँदैछौँ। र भाइ यहाँ उठेर टक्क तयार भएर बसिराख्नु भएको छ है। के छ भाइ, आज त छिटो उठेको त? अनि अब बिहानै उठ्ने बित्तिकै के जानु भनेर होइन, खानासाना खाने अनि उतैतिर बस्ने गरी हामी जान लागेको छौँ। हाम्रो यता राजन गोले भाइ पनि के गर्दैछ हेरौँ न त है। गोले तिमी के हो यार, सोल जाने मान्छे तौली ओढेर पब्जी खेल्दैछ यार बिहान बिहान। हाँ
बिहानको नेपालीसँग परेको नेपाली मलाई खानु
पर्यो, ल ठिक छ, ल ल। अनि हाम्रो यता हिरालाल थिङ र अजित कुलाल। अजितले फेरि आइफोन किनेपछि त ऊ बाहिरै निस्किँदैन नि हो। आमा के छ अजित सर, कुलाल सर?
ठिकै छ हजुर।
अनि सोल जाने होइन?
के गर्दा के गर्दा भिडियो
भिडियो नि। हाम्रो हिरालाल थिङ, ए छिटो उठ बुढा, लुगा सुगा लाउनु परेन? नाक्का अहिले जानुपर्छ सबै गइरह बेला। हिरालाल बुढो नजाने भन्छ तर तानेर भयो भने लाने हो क्या आज। हाम्रो ऋषि दाईको फेरि एकदम मेहनती होइन, अब हामी त त्यस्तै अलि अल्छी गर्छौँ। दाजु चाहिँ यहाँ पुरै खाना बनाउँदै हुनुहुन्छ है। ओ के के तयार भइसक्यो दाजु? के के तयार भइसक्यो? हाम्रो दाजु मात्रै हुनुहुन्छ क्या यहाँ, जस जहाँ गरी हामी भनेको त त्यही हो। ल अब यहाँदेखि हामी खाना खान्छौँ होइन, खाना खाएपछि चाहिँ हामी लाग्छौँ सोलतिर। ओके ल, हामी चाहिँ रेडी भइसकेको छौँ होइन। अब हामी प्रस्थान गर्छौँ, हिटर मार्छौँ यहाँनिर टक्कसँगले।
भरबडाएको छ नि, खै त नि हामी चाहिँ।
यहाँ छ त हाम्रो सुनिल भाइ ओभर रेडी भइरहेछ तोरियन लुकमा होइन। गोले गोले फेरि अब गोलेलाई त कसले सक्ने र होइन। बा अजित फेरि हेर न, नयाँ जुत्ता होइन भाइ,
मात्र 18 चोटि भयो लगाएको।
18 छ। ल अब चाहिँ पुरै अब ढिला भइसक्यो धेरै नै। सोलमा गएर भरे अब टक्क न्यु इयर हेर्नु पऱ्यो नि त होइन भाइ। ठिकै तिमी नाच्ने होइन आज सोलमा? हाम्रो ऋषि दाई अघि नै रेडी भएर यहाँ सबैभन्दा छिटो रेडी हुने मान्छे।
10 बजे जाने भन्दा भन्दा 11 बज्न लाग्यो।
ल 11 बज्न लागिसक्यो होइन, ऊ बजी नै सक्यो भन्दा पनि हुन्छ अब त। अब हाम्रो हिरा बुढो के गर्दैछ? हिरा बुढो जाने भन्दै थियो त खोइ। अरे यार के छ हिरा बुढो, हेत्तेरिका यार, हिरा भन्छ मुलाई यहाँ चम्किँदैन त, डिकेको छेउमा त चम्किनु पर्ने त हौ।
केटाहरूले कुन ठाउँ लगेर हाल्ने भयो?
हामी भनेको सोल भनेर बुठान जाने मान्छे हो नि त
ल जाउँ।
होइन भाइ? बा
7 छु दाजु है राति।
कस्तो यार, कस्तो बलेको यार बा, हाम्रो अजित त टिटिक्कै भइरहेछ नि।
यो चाहिँ अब सोल दोस्रो भर्खर हो लगभग। पहिलोमा चाहिँ अलिकति नयाँ नयाँ थियौँ, यो पनि अब नयाँ छौँ, भुद्रबाङ केही थाहा छैन। जाने एकदम सबैले रेल चढ्ने हो।
रेल चढ्न आउँछ?
रेल चढ्न सिक्दैछु अलिअलि।
यसपालि त रेल चढ्दाखेरि अब
इन्डियाको चाहिँ म चढ्छु दाजु, यहाँको चाहिँ
यस्तो गरेर बिजरहरू मुम्बई होइन, 7 जना छौँ हामी होइन। यहाँ हाम्रो दाजु हुनुहुन्छ आदरणीय दाजु दिपनारायण राज के पो अरे,
यो हामी कतिजना छौँ? 7 जना छौँ। दिपनारायण चौधरी भन्यो नि।
दिपनारायण चौधरी हो कि, त्यहाँनिर मैले देख्दै थिएँ क्या हाम्रो दिप दाई होइन, इनरुवाबाट एकदम। हामी चाहिँ अब धरान इनरुवा भनेको सुनसरी नजिक भइगयो, उता गाडी आउँदैछ साइड लाग्ने है। हाम्रो यता हिरालाल चौधरी अहिले एके चौधरी होइन सरी, हिरालाल थिङ पुरै हिरा जस्तो चम्किरहेको छ, घाममा मात्रै चम्किन्छ होइन। ओहो यार यो घाममा त डिक्केलाई खिच्नु पर्थ्यो, डिके यहाँ आउँ त छायामा देखिन्छ देखिँदैन चेक गरौँ।
सेतो हुन्छ।
ल डिके राम्रो भइरहेछ नि, बोइलर खुइला जस्तो पर होइन। डिकेको बाल चाहिँ मैले हानिदिएको होइन, यो बापत एउटा बियर पनि खुवाएको छ डिकेले। दाइले कपाल काट्दिनँ म अघि दारी काटिदिन्छु भन्दै उसले नराख्ने अरे क्या, यस्तो कसैको खानु ओर्नु यस्तो बाँकी राख्दैन नि ऊ त फेरि एकदम राम्रो मान्छे। हाम्रो यता सुनिल भाइ के छ, सुनिल भाइ फेरि एकदम जाँगरिलो मान्छे, माका तेल पनि लगाइदिनु न भन्छ होइन। तर उता क्या बच्चा चाहिँ उता जन्मिएको छ, माका स्याहार्नु चाहिँ यहाँ सुत्केरी जस्तै स्याहार्नुपर्छ क्या हाम्रो।
भाइलाई पुरैमा बिहान बिहानै। तर आज भाइले आज होइन चिया खुवायो नि भाइ आज।
बिहान मात्र पकाएर खुवाएको छैन है।
आज
हिजो त कहाँ खुवायो त, हिजो हिरालाई खुवायो हौ, आज जस्ट चिया चाहिँ खुवाएको छ। अनि फेरि हाम्रो यता दाजु हुनुहुन्छ होइन, ऋषि दाजु, अब भनेको एकदम खतरा मान्छे।
यो खतरा हो
हो नि त, अब यहाँनिर घुमाउने ओर्ने हामीलाई भनेको सबै तपाईँले त हो, अब हामी त मात्र के
त्यो त। अब त्यो म नयाँ मान्छे, अब त त्यो त अब सुरुमा त देखाउनै पर्यो नि।
हो। सही हो। त्यही त अब अस्ति फोन सोन किन्नलाई पनि दाइसँगै गइयो होइन, मजाले भातसात खाइयो। सुरुचोटि सोल पनि दाइसँगै गइयो। अब अहिले यो दोस्रो भेट हो होइन, त्यस पछाडि भनेको त अब दाइ
जम्मै जमिसक्यो आइस।
पानी जमिहाल्छ नि। अब अर्कोचोटि भनेको चाहिँ दाइ कमिटेडमा टक्क आउनु भएपछि दाइलाई घुमाउने हो क्या हामी।
यता म के भन्न चाहँदैछु, यो हाम्रो रामदाले चाहिँ कम्पनीको ड्रेस लाएर कम्पनीको पाएर
ल केटाहरू नि यार, कम्पनीले कस्तो दामी पाइन्ट दिएको छ यार। यहाँ अब सबैलाई यत्रो भनिसकेपछि गोले भाइ त छुटाउने नै भएन यार।
म होइन, सबै खुसी आयो।
गोलु भाइ भर्खर कति 28 कि 29 हो भने 29 वर्ष होइन, ए भर्खर 28 लागेको छ होइन। हिजो बर्थडे अस्ति पनि खाइयो, ठ्याक्कै आइतबार बर्थडे सड्डे खाइयो होइन। बिचरा यार, तर भाइले चाहिँ फोन बोक्नु पाएन, उसको यत्रो ठुलो छ, उसलाई सुटकेसै चाहिन्छ क्या, ट्याब किनिरहेको छ।
आइप्याड के हो,
ल बल्ल अब अहिले चाहिँ दामी छ कोरियाको मौसम, घाम लागिरहेछ। अब सोलमा चाहिँ कक्रिने होला होइन।
घाम लागेको छ तर मजाले माइनसमा छ।
गाडी आउँदैछ एउटा
ए हो,
माइनस छ नि त।
गाडी आउँदैछ।
के छ सुनिल, डबल डबल लाएर कक्रिरहेछ। ओके ओके ओके, करिब आधी घन्टा जस्तो हिँड्नुपर्छ यार हाम्रो गाडी चढ्ने ठाउँ चाहिँ। आधी घन्टापछि बल्ल बल्ल आइपुग्यो, त्यो पनि फेरि गाडी आइसक्यो भन्छ अब होइन, हो कि होइन। अलिकति हाम्रो कम्पनीमा चाहिँ, कम्पनीबाट चाहिँ यो गाडी चढ्नु चाहिँ अलिकति समस्या क्या। अब सामान किन्न जानु फारान बजार जानुपर्छ, त्यहाँसम्म जानलाई पनि 17 लगभग 20 मिनट हिँड्नुपर्छ। अब यहाँ सोलतिर जानु पऱ्यो, अलिकति रेलै चढ्नु जानु पऱ्यो भने त लगभग आधी घन्टा त हिँड्नै पऱ्यो। यहाँनिर अस्ति चाहिँ क्या यहाँ राम्रो राम्रो पुरै पहेँलो फुल फुलेको थियो होइन, ए के अरे पातहरू, अब अहिले सबै पात झरेर ल हेर न रुखहरू खिङरिङ्ग भइरहेछ पुरै। तर जे होस् अब नेपालबाट जति सोच्यो कोरिया त्यस्तो छैन। अब यो त अब हामी पनि घुमेको मात्रै लगाइन्छ, काम गर्दाखेरि त फेरि गाँड मस्किहाल्छ। यही हो, अब यसो घुमेको ओरेको हेर्दा चाहिँ रमाइलो है, कहिले कोरिया जाउँ कहिले कोरिया जाउँ टाइपको हुने। यहाँ आएपछि फेरि कहिले नेपाल जाउँ कहिले नेपाल जाउँ हुन्छ त, सबैलाई हुन्छ। अब हेरौँ, हामी पनि 8जना छौँ नयाँ, ए के अरे पुरानो 5, नयाँ 5जना, पुरानो 3जना। सायद अब 5 वर्षमा अब हामी कहाँ पुगिने हो त्यो थाहै छैन। ल जेब्रा छिटो हिँड भाइ, जेब्रा उ त्यो भइसक्यो। ओ हिँड न, अहिले जेब्रा पर्खिनुपर्छ क्या। कति सेकेन्ड छ? भ्याउँदैन। अँ जन्नालो भ्याएन नि हामी त। केटाहरू चाहिँ जबरजस्ती कुदेर गए होइन। ल
पारिपट्टि हेरे।
बस न यार, यो पालना गर्नु पऱ्यो नियम। अहिले कुद भन्दा भेटेन।
횡단 횡단 하면 안 돼.
मुदान खामे नान्दे हो। यहाँ अब नियम पालना गर्नै पऱ्यो। यहाँ दूर दूर तक पनि गाडी छैन बिचरा, हेर न यहाँनिर केही गाडी साडी केही छैन। यो मुला गाडी बसिरहेछ। हाम्रो भएको भएदेखि यताउता दायाँ बायाँ हेरेर फात्तै चलिदिइहाल्ने क्या। यहाँ चाहिँ पुरै क्यामेरा हुन्छ क्या ऊ यहाँ माथि। योले पुरै अब स्पिडहरू कन्ट्रोल गर्ने होइन, अनि कसले चाहिँ ट्राफिक नियम ब्रेक गर्यो त्यो सबै हेर्ने हुन्छ। त्यसलाई हामी चाहिँ भर्खर सादाङ आइपुग्यो।
दौडेको
यहाँ बाटो देखेनौ मुला, यो बाटो नि ऊ भएपछि हुँदैन नि त।
देख्नु होला। रेकर्ड भयो
मैले के भनेर त त्यस्तो मुला मुला भनेको त छ भनेको नि, तामाङ भाषामा मुला भनेको छ होइन, मलाई पनि अलिअलि त थाहा छ नि त होइन।
मुला भन्यो नि त। ए ए ए क्या मिलाइदिएर सादङ एक
हेर र भाइ यार कस्तो यार, यहाँ हेर न, यी यस्तै हुन्छ क्या, यो
ह्यान्डसम देखेछ नि केटालाई।
के यो भुत्ला
यो नि ज्याकेट धेरै हुन्छ क्या मलाई चाहिँ। यहाँ पानी खाउँ न त ल। खै हाम्रो गोलेहरू के अरे
गोलेर लगाउनु खोजेको छु।
के हेर्नुभयो दाजु?
This stop is Dongjeong. Dongjeong. The station number is 431.
दाजु के हेर्नुभएको?
The doors are on your right. You can transfer to the line number 9. Please watch your step.
के हिरालाल थिङ
गाह्रो छ यार। नयाँ वर्ष मनाउनु भनेको के भिड यस्तो छ।
ठिक छ ठिक छ भाइ। डिके झ्यापमा होला एउटा
हँ?
यस्तो दिनु चाहिँ छोड्दैन डिकेले फेरि।
पोचे हो नि त पोचे।
यो चाहिँ सौल गरेर हिँडेको थोङ्देमुन चाहिँ आयो होइन।
त्यही त हो नि, यहाँ साउन जाने भनेको दोङदेमुन स्टेसन।
होइन त सुरुमा त सौलै जाने जस्तो कुरो थियो नि त, तर सोङ्देमुनमा आइपुगेछ।
साउन नजाने हो।
सौल अहिले भरेतिर जाउँ न। यहाँ छ अब हामी नागानोन खोत 2 नम्बर 3 नम्बर 4 5 यहाँ अगाडि हो। यताबाट हामी बाहिर निस्किन्छौँ, बस्तिर के भात खाने। हामी चाहिँ यहाँ सोङदेमुनको यता बजारमा छौँ होइन। हामी होटल खोज्दै हिँडेको। एउटा यहाँ देखाइरहेको थियो त कटिएछ त हौ, एउटा त कटिसक्यो त हौ। ल हामी चाहिँ आइपुग्यौँ है मोटेलभित्र। भाइ अघि सुतेर उहाँ हेर्न थालिसक्यो होइन। आज चाहिँ न्यु इयरले गर्दा एकदमै महँगोमा पर्यो, लगभग 90,000 वन, 90,000 वनमा पर्यो है। यस्तै छ।
9000 नेपाली।
केही हुँदैन रहेछ, एउटा साँगुरो कोठा रहेछ। यो टिभी सिभी छ के के यो, अनि ब्रसहरू चाहिँ दिँदो रहेछ। यो ब्रस, यो पेस्ट अनि यो दारी काट्ने। बिचरा राजनलाई देखेको भए त दिँदैन थियो होला भाइ दारी काट्ने, राजनको दारी छैन। हामी चाहिँ अब 3जना यता 4जना आयो, राजन पनि आउँछ। उता भनेको चाहिँ दाइहरू अब 3जना बस्नुहुन्छ होला। आइपुग्यो गोले, के छ गोले? सेक्की आइदिने। ओके अब हामी यहाँ एकैछिन रेस्ट गर्छौँ होइन। त्यस पछाडि भनेको चाहिँ तोङदेमुनकोमा न्यु इयर मजाले हेर्न गइन्छ। ल
कृपया यात्रीजनों ध्यान दीजिए, अगला स्टेशन आनंद विहार रेलवे स्टेशन।
यसो गरेर तातो भयो।
कृपया आफ्ना झोला लेके तयार रहो।
झोला लिएर तयार रहो भन्थ्यो अरे होइन। सुनिललाई त एक्सिडेन्ट छैन होला इन्डियाको।
कोरियनमा भन्छ त त्यही।
ल
호객님도
हो बाददेखि अघि सर्दै
다음 역은 동대문역 있어요.
त्यो पहाडे हाँस्नु
참
जीवन यार भन न, न्यु इयर
गीत दाइले भन्नु गीत बजाउँदै आउँछ फेरि आएको ट्रेन चाहिँ।
हो जागा लम्का चम्का अरे बुढा, हिरा बुढा पुरै। यो आउने बित्तिकै हिरा सरलाई चाहिँ जाबा लङ्का चम्का है। आयो आयो त्यसरी आउँछ सर होइन।
रोकेन त गयो त।
यो इन्सन जान्छ यो।
रो
ए इन्सन जाने हो त्यही त रोकेन क्या गयो त यत्रो फेरि फसिसक्यो।
हामी तिन स्टेसन हो जुनमा जाँदा पनि पठाउने
जेमा जाँदा हुन्छ। यहाँ यसको आफ्नो कम्पार्टमेन्ट हुन्छ नि त भाइ, ठ्याक्कै रोक्छ क्या।
डब्बामा।
फेरि
ल अब खुल्छ यहाँ टक्क ढोका खुल्छ होइन।
यहाँ
अनि अब यहाँनिर पुरै सर्र छिरिन्छ, छिटै नै बन्द हुन्छ अहिले। पक्र्यौँ न, अहिले लड्छ है हाम्रो सरहरू। ल यहाँनिर चाहिँ पुरै अब यहाँ प्रोग्रामको लागि।
यो लाइटमा अनाउनु देखाउनु त।
ल न्यु इयरको प्रोग्राम यहीँ होला सायद होइन, बब्बाल छ। आमा यहाँ हेरौँ न, यहाँ क्यामेरा हेरौँ न, वा डेन्जर डेन्जर छ यार क्यामेरा। के हो यो, कहिले नदेखेको क्यामेराहरू छ यार। आमा खतरा खतरा खतरा। दामी छिटो आउने। अब भरे अब कस्तो हुने हो होइन प्रोग्राम। बिल्डिङहरू पनि खतरा छ। वा के हो के सेल्फी हान्ने तिमी? सबजना खिचिरहेछ। इक्विपमेन्ट हेर न भाइ, राम्रो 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 क्यामेरा। यहाँ क्रेन अब यहाँ चाहिँ न्यु इयरले गर्दा टक्कसँगले राम्रो यार, झिलिमिली यार, मस्त झिलिमिली, पुरै झिलिमिली पनि रहेछ। ऊ यहाँ यस्तो के हो यो यार? ए कोरियनहरू लास्टै यार छाडा छाडा यार, अनेकको लेखेर राख्छ। हेर त हिरा बुढा, ऊ त्यहाँ के देख्यो भाइ?
हजुर। मुजी।
त्यस्तो छाडा बोल्ने हाम्रो अजित यार नयाँ आइफोनबाट यार एक्लै खिच्ने, म चाहिँ नखिच्ने।
बोलेको होइन, त्यो वास्तविकता हो।
अलिक गमक्क हो न त, मास्क लाएर फोटो खिचिन्छ लु त।
अजितले सानो पोज हानिरहेछ आइफोन 14बाट।
अजित जस्तो मान्छे कोही छैन नि, यति दामी देखाएको छ फोटोमा, कसम। ठ्याक्कै बलिउडको हिरो जस्तो देखाएको छ क्या,
बियर किनिदिइहाल न भए।
त्यस्तो खाँदैन केटा।
देखाउनु एकचोटि। ढल्छ।
बलिउडको हिरो
अँ, दामी देखाएको छ केटालाई,
ऋतिक रोशन
अल्लु अर्जुन हौ, माक्का झुकेका नै पुष्पा।
दामी देखाएको छ।
दिप दाईको यहाँ फोटो सेसन हो पुरै। दिप दाईको फोटो सेसन हुँदैछ यहाँ। फेरि अर्को फोटोग्राफर उता फेरि के भन्छ ऋषि दाई र सुनिलको फेरि अर्को फोटो सेसन हुँदैछ। बा के हो भाइ यार, तिमी त खतरा भइसक्यो फोटोग्राफर।
म त खतरा हो त।
नेपाल गएर तिमी र म उतो गर्नुपर्छ ल।
ल कोल्याब
स्टुडियो खोल्नुपर्छ भाइ।
कोल्याब सनम
भर्खर त छिर्दैछौँ दाजु। यहाँ हेर जरायो, यता खरायो, अनि चाहिँ के हो यो थाहा छैन। ल हेर टेडी बियर।
16 को त्यहाँ विज्ञापन आइरहेछ 16 मात्र।
16 मेरो फोनको विज्ञापन ए होइन रहेछ, 16 प्रो होइन, 16 मात्रै रहेछ।
प्रो होइन 16 मात्र। साउदी अरेबिया ए नेपाली काङ्ग्रेस
डिकेलाई देखाउ न, डिके डिके यहाँ हेर ऊ नेपाली काङ्ग्रेसको झन्डा।
अरे हो त रहेछ रुख यार, भोट हालिदियो नि अस्ति यार।
ल हेर त, तिमी नेपाली काङ्ग्रेसको मान्छे होइन भाइ?
त्यस्तै छ। होइन म त स्वतन्त्र हो।
कस्तो स्वतन्त्र
स्वतन्त्र हुन त घन्टी गर्दा स्वतन्त्र के भयो?
यता ल यार टोपी लगाइरहेको छ त यार।
यो कस्तो होला स्वतन्त्र भन्दाखेरि एउटा पार्टीमा मासु खान्छ, भोट अर्कोलाई हाल्ने खालको हो क्या यो स्वतन्त्र।
मासु भात गएको छ त्यहाँ, त्यो गाले भएन नि त, नेपालमा त्यस्तै त चल्छ त होइन?
गालै
यसले भाइ
साँच्चै नै
निर्वाचन चुनावको दिन त यसले भात खाँदैन नि दाइ।
हो
तिन होइन 4 महिनासम्म खाइँदैन नि भने,
तिन
मासी मात्रै हो।
4 महिना खाइँदैन नि कहाँ त्यो चुनावको दिनमा
पार्टीमा हिँडेर हो
भोट माग्नेदेखि लिएर सकिन्छ।
साइकलमा हिँडेर पाइँदैन, पेट्रोल खर्च लाग्छ यसले नि।
ठिकै के हो यार तिमी यस्तो मान्छे यार। ल है, नेपालको मेलामा पनि यो चाहिँ एकदमै धेरै देखिन्थ्यो। ल यहाँ पनि देखियो। ल विन्टर फेस्टा, हामी आएको भनेको विन्टर फेस्टामा हो। यहाँ स्क्विड गेमको पुरै डलहरू छ अहिले, यहाँ गएर फोटो खिच्ने हो। यस्तो हेरेर कोकोमा खोइ के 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 होइन, के छ डिके, कस्तो लागिरहेको छ त अनुभव?
बहुत रमाइलो लागिरहेको छ दाइ, अनुभव एकदम राम्रो छ। हो जङ्गबहादुर राणा यहाँ पनि रहेछ भन्ने कुरा हो, अघि देखाएको थिएँ।
जङ्ग अजितेको जङ्गबहादुर।
ओ दाइ, ओ 9 मिनट कसरी हुन्छ तपाईँलाई?
स्क्विड गेमको सिजन 2 मस्त हेरिसक्यो होइन। यहाँ देखिन्छ ओकोमा फोटो खिच्ने भन्छ यार, भिडियोमा चाहिँ राम्रो लाइट पुग्छ भाइ, फोटोमा त अलिक पुग्दैन हौ। ल हेर ओकोमा हेर।
अँध्यारो हो नि, अलिक अँध्यारो हो नि त्यो।
हाम्रो अब केटाहरू कहाँ पुगेछौँ चल्ने भाइ हेर्नु, मजाको ठाउँ चाहिँ साह्रो। ल हेर कोरियाको विन्टर फेस्टा मजाले हेऱ्यो होइन। अब आज अन्तिम 29 तारिक, अब भोलि चाहिँ न्यु इयर हो।
यस
पुरै स्क्विड गेमको मात्रै छ नि हौ जताततै हेर न हौ। अब भर्खर पनि स्क्विड गेम हेरि पनि सक्यो, नेटफ्लिक्स किनेर हेरि पनि सक्यो। तर हामी चाहिँ अब यस के भन्छ यहाँ भिडियो फोटो खिच्दा खिच्दै यार साथीहरू चाहिँ कहाँ गएर मलाई एप्स हान्दै छ कि। यस्तो एउटा सक्नु पाएको छैन, आएको आएकै गर आइटम।
आइटम त आएको आएको नि हौ।
दिप दाइले सोजु त लानु भएको थिएन नि।
सोजु के त्यहाँ खान पाइनँ,
सोचो खाऊँ भनेर नखाऊँ भनेर नि त डिकेले।
यहाँ सोजु बोकेको छ।
खोइ बा
बरु 5 स्टार पानी लियो भए हुन्थ्यो नि होइन?
अघि चाहिँ
यस्तो लिएर अलिक लामो खाले क्या, यस्तो यहीँ यत्रो हेलमेट उयो यस्तो आएको टुटी आएको।
खिचिदिनु भयो।
के अरे अजितले खतरा खाइदियो अरे भाइ, भन त।
अझ एउटा नि यस्तो त्यो लेग पिस हो नि त, यस्तो मुखमा मात्रै हालेको सिधै हड्डी मात्रै निकाल्यो नि त।
खटेको थिइस् भनेको त पुरा भोक लाग्यो।
हाम्रो बिचरा गोलु यार, गोलुलाई केटाहरूले बिर्स्यो नि।
बिर्सेर खानु मन नगरेको नि, जाउँ भनेको सबैलाई जाउँ भनेको, हिरो दादा पनि जाउँ भनेको, जाउँ न भनेको, झोल खाने भन्यो नि त उसले।
झोल
झोल पदार्थ खाने भन्दा उसले
आमा मर्ने तर भोक लाग्छ, त्यो त आएको त्यो तारेको यो खाने भन्ने त लास्टमा त अनि के भन भन।
लास्टमा यहाँनिर पोलेको खानु परिरहेछ।
याङखोची नभएको
यो मिठो हुन्छ नि याङखोची।
यो याङखुची थाक्खुची भनेको होइन।
ए थाकुची
हिरा बुढो कहाँ गयो? तिनवटा लौरा खाएर 3000को यता र तिनवटा पिठो खाएर बसिरहेछ यहाँ।
लोरो खायो।
खानुपर्छ नि अलिअलि।
पर्छ नि बुढोलाई पनि अति भएछ कि, बुढोलाई पनि अति भएछ कि। अनि आयो माका सुरुमा त नखाने ए गुलियो छ भन्दै थियो कि, लास्टमा गएर तिनवटा त्यो पिठोले यस्तो यस्तो गरेको उमालेको खायो अरे। आ दामी यार पिरो रहेछ नि त्यो क्या।
हामीभन्दा अगाडि गएर ऊ खान थालेको थियो नि त, हामी यता खोज्दा खोज्दा
खोज्यो होला।
त बा अजितेले नि माका बाघले जस्तो खायो अरे नि त, आमा बाघले जस्तो ग्वाम कि ग्वाम मासु हान्यो भन्दै त्यो त।
सानो हान्थ्यो त्यसले त नि, लुस दिएको थियो नि त हामी।
किन
भाग त पुग्यो नि
अब भात गरेर खानुपर्छ नि।
होइन, भाग क्या भाग अजितले त जम्मै खाइदिएन नि।
त्यसलाई चाहिँ माया लागेको थियो, म त अनि अलि त्यसले दिनु लागेको थियो, फेरि खानु अब खाँदिनँ भन नि त, मेरो भाग दिइहाल्छ मलाई।
ल भाइलाई यहाँ ठेलामा लिएर हनाउँदैछु, बिचरा भाइ मुला यता न उता भयो क्या, यता न उता हात लागेको जुत्ता भन्छ नि, ठ्याक्कै त्यही भयो।
पानीपुरीमा पानीपुरी
हामी यतातिर अर्कोतिर गएर खाइयो, दाइहरू उता रेस्टुरेन्टमा छिरेर चिकन खायो, हामी ठेलामा खाइयो।
खानु बोल्छ बिस्तारै खा,
लास्टमा गोले टिस भइरहेको रहेछ क्या। ल हान्दैछ,
जाउँ न यहाँ छिरौँ छिरौँ कता खोज्यो कता काटा मैले कता हरा हरा
त्यो यो सुपमा हाल्छ भने मिठो हुन्छ, यो हाल्छ गुलुगुलै भयो।
इन्डियन बिल्डिङ रहेछ, इन्डियन बिल्डिङमा राख देऊ न
खाऊ न अब कहाँ हुन्छ त।
क्या काम लाग्छ
लास्टमा त खतरा
टाढा भने गयो सबै थोक
रान्दा यो मासुको बिचमा यो के प्याजको पत्ता हाल्छ
प्याजको पत्ता सबै मिल्छ नि भाइ, यो एकैतालमा खाने हो नि त।
बिचमा काँचै
त्यस्तै हुन्छ त्यो, कहाँ हेरिराख्ने हो त, चुपचाप खाने नि।
सबै दिन पर्ने हो। छनछनी।
पुरै यहाँ दाइ असिस्टेन्ट सहित क्या। आम्मा
पर्खिरहेको छु वेटिङमा।
आम्मा।
अर्को बन्दैछ त्यहाँ अझै।
त्यो मलाई होइन
के होइन?
सुन्ने गरेर काम गर्नु न।
5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 पकडा 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57।
त्यही छ लाग्यो।
हाम्रो गोले सरले खासमा 60,000 वन झिकेको अरे, एउटा जिरो बढी थपेर 6 लाख वन झिकिरहेछ यार। ल यहाँ थोङ्देमुन आएपछि चाहिँ फेरि नेपाली खाना नखाइ चित्तै बुझ्दैन यार। यहाँ चिकन मास्टर है, चिकन मात्रै खाने। यहाँ दिप दाजु भनेको हाम्रो मटन, हिरा बुढो पनि मटन, राजन पनि मटन, खै अजित देख्दैन, अजितलाई पनि त्यही हो।
मद्रासी हिरो,
अनि यता हाम्रो दाजुको सालो हुनुहुन्छ होइन। अनि हामी चाहिँ फेरि अर्कै पार्टी, हामी चाहिँ आज न्यु इयर मेक्चु हान्ने हो नि होइन, मेक्चु हान्ने हो नि। हिराबाट मेक्चु खुवाउन भन्दा खाँदैन।
नयाँ साथी,
देखिरहेछ।
बिहेको शुभकामना, नयाँ वर्षको हर्ष उल्लास छ।
ओ ल बिहे गर्दै हुनुहुन्छ, ल धेरै धेरै शुभकामना, मजाले बिहे गरेर आउनुहोस् होइन, जाडोको बेला तातो हुन्छ।
हनीमुन चाहिँ मुस्ताङ लानु, 2 दिन भए पनि
यहाँ जाडो जाडै छ अलरेडी हो।
चिसो मौसममा अहिले मुस्ताङ कस्तो मजा छ।
तिमीलाई पनि त्यहाँ लगेको बुढा
लाने भन्नाले अब बुढाबुढी चाहिँ गएको होइन, जाने हो गएपछि।
अरूसँग गयो क्या? ल ल ल ल ल ल हिराको मटन खाना सुरु भयो होइन। हाम्रो भनेको चाहिँ यतै, हामी त यस्तोमा छौँ होइन। हाम्रो खाना नखाइ नहुने हाम्रो गोलु सर
हो नि त, नेपाली हो
खाए पनि नभनी खाए यार, कस्तो खालको मान्छे यार।
भने त मैले खाएँ है, सुरु गरेँ है भने।
ल र दिप दाई पनि कडा।
होइन, दिप अर्को त खै।
यहाँ आएर चिकन लभर।
लिने त ऋषिदा यता केटाहरूलाई पानी म हाल्दा लगाइदिन्छु। पानी छैन। धन्यवाद।
हामी त यस्तै जाउँ ल।
ल सुनिल पानी।
यो सिकुटी अरे सुँगुरको अरे, तर यार खासै ठिक लागेन मलाई।
होइन, बढेपछि भुटन मिठो हुन्छ।
अँ, यस्तो यस्तो पनि हुँदो रहेछ।
धन्यवाद, सुरुमै छोरा होस्।
हामी यहाँ न्यु इयरको लागि टक्क आइरहेछौँ है। यहाँ प्रोजेक्टरमा टक्कसँगले न्यु इयरको अहिले फ्ल्यास हुन्छ। हामी थोङदेमुनको यो हिस्ट्री एन्ड कल्चर पार्कमा। मान्छे तर आज साह्रो जम्मा भएको छैन यार।
साउथ कोरियामा
अहिले के मान्छे अहिले एकछिनमा यहाँ हिँड्ने हिँड्दैन क्या, हुँदैन
मान्छे किन सरी यार?
जायो कि त्यहाँ एक राउन्ड पुगेर आइहाल्ने।
के हो यो?
ओइ, टाइम छैन नि,
टाइम छैन क्या, आधी घन्टा मात्रै छ।
जाउँ त, टाइम जाउँ जाउँ त, थाहा हुन्छ।
अँ
डान्स गर न, खै डान्स
यहाँ नजिकबाट राम्रो देखिँदैन, उहाँ जाउँ, उहाँ र यहाँ नजिकबाट राम्रो
कहाँबाट देखिन्छ?
जाउँ।
फोकस के, यहाँबाट फोकस दिन्छ, यहाँबाट फोकस दिन्छ हो।
I'm very sorry.
यसरी उठाएर हेरेर अनि त्यो गरेर
तिमीलाई त देखिँदैन होला यार भाइ। कतिलाई के हो सुनिल यार, यो हाम्रो सुनिल फेरि यहाँका केटीको को बोलेको छ यार?
हामीलाई होइन।
है आजको दिनमा त नबोल न यार। बलुन उड्दैछ ल।
मैले भनेको है।
खै।
भयो, सक्यो होइन?
ल भाइ, ह्याप्पी न्यु इयर।
ल, ह्याप्पी न्यु इयर।
दाजु, ह्याप्पी न्यु इयर। मलाई पनि ह्याप्पी न्यु इयर। ल सर, ह्याप्पी न्यु इयर। ल हामीलाई ल Hira sir, happy new year.
खोइ तँ नै
Thank you boss, thank you, same to you.
ल भाइ, तिमीलाई पनि happy new year.
Thank you, thank you दाइ, thank you.
ल Okay, ल दिप दाई, ह्याप्पी न्यु इयर।
Happy new year
ल गोले, ह्याप्पी न्यु इयर। ल
यति रहेछ हल्ला नि छैन, पवन पनि केही पनि छैन हौ यहाँ।
यो साइलेन्स खालको भयो हौ यो। ठिक छ, ठिक छ, जे भए पनि अब यति हेर्न आइयो होइन।
पनि गर्दैन त यार, बम धरी पड्काएन यार।
अँ, तिहारमा भएको भए साह्रो पड्काउँथ्यो यार बम। अँ, बमसम त यसो पड्काउनु पर्थ्यो क्या बडाङ बुडुङ है। अब माथिबाट खाएर पछाडि गर्दै कस्तो बवाल हुन्छ।
केही गर्ला जस्तो छ।
सक्यो त अब कसम, यो त पुरै कास्टिङ हेर्दा हेर्दै फिल्मै सके जस्तो भयो यार।
सक्यो यार न्यु इयर।
कतै
20 मिनटको फिल्म सक्यो।
के गर्नुभएको मान्छेलाई?
अँ सक्यो त, सबै मान्छे हिँडिसक्यो यार। छैन यार, अघिको कन्सर्टमा गएको भए बरु कोरियन नबुझे नि गीत आउँथ्यो यार।
हल्लै छैन कि यत्रो मान्छे छ है, हल्ला भए पो।
यो साइलेन्स खालको हो क्या, यो चार्लीको फिल्म जस्तो हो क्या।
त्यो हल्लै छैन के, हल्ला भए पो मजा आउँछ जाटो। चुप यत्रो मान्छे छ।
हामी नेपाली मात्रै यस्तै हेरेको, पछाडिबाट 4 3 2 1 भन्ने त हिरा मात्रै रहेछ मा, त्यहाँ अरू कोही छैन क्या।
यतापट्टि इन्डियनहरू पनि भन्दै थियो,
ए हो, उनीहरूलाई अरूलाई मतलब छैन क्या, चुप लागेर अँ के आयो लाटाले पापा हेरेर जस्तो हेर्छ होइन।
चुपालाई यस्तै हेरेर के आयो आयो जाटो।
ठिकै
ल जाउँ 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 दाइ, भयो अल्प्रे खेल्नुपर्छ गएर।
मजा आएन।
लोटे टावर जानु पर्ने।
ल सक्यो हाम्रो न्यु इयर यो।
ए लोटे टावर जाने।
ल ओके गाइस, सबैको लागि 2025को धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर है त।
सक्यो त यार गेम।
ल ल रुममा भेटौँ। ल ल ल ओके, आजको न्यु इयर अब हाम्रो होइन त्यस्तो खासै त भएन भन्दा पनि अब राम्रै भयो, नयाँ ठाउँमा आइयो होइन, होटेलमा बसियो होइन।
काउन्टडाउन साउन्टडाउन हेऱ्यो। अब न्यु इयर चाहिँ सकियो। यहाँ गोले अघि सुतिसक्यो, भाइको फोनतिर बोल्दैछ, म यता लुगासुगा खोलेर बसिरहेको छु होइन। अब यहाँ हाम्रो न्यु इयर चाहिँ अलिकति थोरै यति हो, अनि यति लास्ट हो।
ल आजको भिडियो एडिटिङ गर्नु त सक्दै गर्नु।
अनि यहाँदेखि अब न्यु इयरदेखि चाहिँ छोडिन्छ।
खुट्टा पऱ्यो है।
Okay, hope you guys like the video and subscribe है।
ए दिप दाइ, अब त झिक्नु रुमाएछ त्यो खुट्टाको उयोको झिकेर फाल्नु न।
भिडियो मन परेमा लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। अब अझै राम्रो राम्रो भ्लगहरू म ल्याउने कोसिस गर्नेछु।
कहाँ राखौँ त? ल राख्नु।
Till then, bye bye.